यहाँहरू चारैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
44 पदका लागि उपनिर्वाचन हुन गइरहेको छ। कतिपय ठाउँमा राजनैतिक दलहरू बीचमा सहमति भएर निर्विरोध निर्वाचित भइसक्नु भएको छ। पूर्वीचौकी गाउँपालिकामा निर्विरोधको वातावरण बनाउन सक्नु भएन, किन जुङ्गाको लडाइँ लड्नु भएको यहाँहरू चारजना? म नेपाली काङ्ग्रेसका उम्मेदवारलाई प्रश्न गर्छु।
हस् त, पहिला त मेरो तर्फबाट धन्यवाद। अब पूर्वीचौकी गाउँपालिका वडा नम्बर 6 मा मैले नेपाली काङ्ग्रेस तर्फबाट सर्वप्रथम पहिला नै मैले पार्टीको डिसिजन गराएर उम्मेदवारी चाहिँ हाम्रो यहाँ सहमतिद्वारा नै भएको थियो। म त्यस पश्चात हामी नेपाली काङ्ग्रेस, नेकपा माओवादी, एमाले तिनवटा हामी दाजुभाइ नै हौँ। यो उम्मेदवार भएका अब थापा परिवारबाट छौँ। मैले यो प्रयास गरेको हुँ, किनभने अब यसलाई यसरी भोलि समाजलाई पनि अप्ठ्यारो पर्छ अनि समाजलाई वातावरणलाई पनि सहज हुने गरी, कार्यकर्तालाई पनि सहज हुने गरी यसरी हामी निर्विरोध ढङ्गले लैजाउन सर्वदलीय बैठक राखेर यसलाई हामी यो सर्वदलीय बैठकको माध्यमद्वारा नै यसलाई गर्न सकिन्छ भने हामी यो पक्षमा नै जाउँ भन्ने किसिमको प्रस्ताव उहाँहरूलाई मैले राख्न खोजेको हुँ। तर अब पार्टी हाम्रो आफ्नो घरियासी कुरो भन्दा पनि यो अब सङ्गठनमा लागेको कारणले पार्टीका आफ्ना आफ्नै किसिमका गतिविधि भनौँ, यसका कारणले हामीले यो चुनावमा वो निर्वाचनको गाँजरीको 6 नम्बरको वडाको चुनावमा हामीले बाध्यताका साथ उहाँहरूले पनि होमिनु भएको जस्तो मलाई महसुस भएको छ। यसमा पनि हामीले यसमा कुनै किसिमको यो ठाउँलाई भनौँ अब यहाँका
तपाईँ आफू चाहिँ बस्न सक्नु भएन, तर उहाँलाई बिसाउने प्रयत्न चाहिँ गर्नुभयो।
गर्नु गरेको हुँ।
धन्यवाद। हाम्रो एमालेको प्रतिनिधि किन छोड्न सक्नु भएन?
धन्यवाद। ठिक छ, उहाँले भनेको कुरा एकदमै राम्रो छ होइन, नेपाली काङ्ग्रेसका उम्मेदवार मोहन थापाज्यूले। तर यो कुरामा के हुन्छ भने जुनसुकै एउटा सङ्गठनमा आफू प्रतिबद्ध सहित लागिसकेपछि, पार्टीको एउटा सङ्गठनमा बसिसकेपछि यो कुरालाई कहिले पनि बिर्स्न नसकिने एउटा आवश्यकता हुँदो रहेछ। र पार्टीको पनि कुनै ठाउँमा सहमति होला, तर सहमति पनि यसरी हुँदो रहेछ कि अब पार्टीले माथिबाट तोकिसकेपछि ल अब तपाईँहरूले लड्नुपर्छ भन्ने एउटा बाध्यता गराइसकेपछि मात्रै हाम्रो एउटा यो हामी उम्मेदवार अहिले मेरो तर्फबाट मानौँ, म नेकपा एमालेबाट उम्मेदवार भएको हुँ। र फेरि पनि अब हाम्रो बिचमा कुनै पनि एउटा अहिलेसम्म मानौँ न हाम्रो आफ्नो आफ्नो तर्फबाट घर दैलो कार्यक्रम गरिरहेका छौँ र हामीले घर दैलो कार्यक्रम गर्दा पनि हामी जुनसुकै नेपाली काङ्ग्रेस होस्, नेकपा माओवादी होस्, स्वतन्त्र पार्टी होस्, जो पनि होस्, हामीले सँगै गएर पनि के अरे एउटा यो माहौल बनाउनुपर्छ र हामी मिलेर जानुपर्छ, तर आफ्नो आफ्नो मत जनतासँग माग्नुपर्छ भन्ने एउटा विचार गरेको छु।
धन्यवाद। हाम्रो माओवादी केन्द्रको उम्मेदवार हुनुहुन्छ,
धन्यवाद। मेरो कसो छ भने सर, अब 64 सालदेखि लागेको मान्छे हुँ म पनि। पहिला अब सपोर्ट पनि गरिसकेको साथीहरूलाई। सपोर्ट गर्दाखेरि एक टाइम, दुई टाइम, तिन टाइम भइसक्यो। अहिले जनताले पनि नमानेको, पार्टी पनि नमानेको। अहिले जनताले पनि नमानेपछि म के भने मेरो विचार के छ भने यहाँका युवाहरूलाई कसरी अगाडि बढाउने, यहाँको महिलाहरूलाई कसरी अगाडि बढाउने, भएको भनौँ हाम्रो यो स्कुलमा पनि त्यो पनि हेरिदिनु पऱ्यो, भनौँ अस्पतालको पनि केही उ भएको छैन त्यो पनि हेरिदिनु पऱ्यो भन्ने हिसाबले म लागेको हुँ। तर मैले भनेको यहाँ अब उहाँ अब भाइ हुनुहुन्छ, यहाँ नाति हुनुहुन्छ, म बाजे भइसकेको हजुर भइसक्यो।
तीन पुस्ता हुनुहुन्छ।
अब साथसाथै हामी यसरी सँगै जाउँ, बाह्र मान्छेलाई नलिएर पनि सँगै जाउँ सबै भनेर भने हो नि त। मैले पनि सबै साथै जाउँ, जसले जनताले जाउँछ उसलाई दिन्छ भन्ने मैले त्यो सुझाउ सर।
ए तपाईँ थापा, तपाईँ तिनजना चाहिँ थापा परिवारको रहनुभयो, उहाँ चाहिँ बाहिरको रहनुभयो।
हजुर उहाँ अब नयाँ
तपाईँहरूले थापा परिवारलाई छोडिदिएको भए हुन्थ्यो नि त, राष्ट्र किन लड्नु?
भए जे होस्।
नमस्कार। म चाहिँ किन लागेको हो भन्दाखेरि सबै तिनैजना हाम्रा नेता उम्मेदवारीहरूले पहिला पनि खाइसक्नु भएको छ। उहाँका गतिविधिहरू हाम्रो समुदायलाई प्रष्ट नै छन्। म पनि यसै समुदायमा बस्ने मान्छे, मलाई पनि थाहै नै भयो त्यो गतिविधिहरू। अनि कोही बोल्न नसकेर भन्ने बेला सबै भन्ने मोमो भनेर यसो गर्यो उसो गर्यो भनेर, तर बोल्न कोही नसक्ने एउटा महिला प्रतिनिधित्वको लागि म लागिरहेकी छु। महिलाहरूले पनि गर्न सक्छ है यो काम। हामी महिला पछाडि किन पर्ने त? महिलाहरूले पनि, म पनि हाम्रो वडाको विकास गर्न सक्छु भन्ने हिसाबमा म लागेकी छु। अनि महिलाले चुलो चौकोमा मात्रै कति सीमित बसिरहने? अहिले त महिलाले पनि त यो गरेर जसो यहाँका युवाहरूको आवाज, यहाँका महिलाहरूको आवाज, यहाँका दलित वर्गको आवाज, यहाँका बालबालिकाहरूको यी समष्टिगत रूप हेर्दाखेरि मलाई गरेको हुनाले म चाहिँ
ठिक छ, एजेन्डामा पछि हामी जान्छौँ, म सोध्छु नै तपाईँहरूको एजेन्डा के छन् भनेर। तपाईँहरूले भन्नुभयो अघि चाहिँ नि हामी पार्टीको वफादार मान्छे हो, पार्टीले खटाइसकेपछि भन्नु। केन्द्रमा चाहिने तपाईँहरूको शेरबहादुर देउबा, केपी ओली, प्रचण्ड, रवि लामिछाने जति बेला पनि मिलेर गर्न सक्छन्। तपाईँहरू चाहिँ एउटै परिवारको दाजुभाइ बाजे बन्नुभयो, तीन पुस्ताको बन्नुभयो, उहाँ छोरी बुहारी जस्तो मान्छे यो गाजरीमा चाहिँ लड्न यो मिल्न नसक्ने अवस्था के हो? जुङ्गाको लडाइँ हो कि यो तपाईँहरूले अब यो चुनावको बेला अलिकता यहाँ अलिकता आर्थिक गतिविधि पनि बढाइदिउँ भनेर लड्नु भएको हो?
अब हाम्रो यो जुङ्गाको लडाइँ भन्दा पनि अब आर्थिक गतिविधि भन्दा पनि यो सबभन्दा यो सङ्गठनद्वारा नै लडाइँ हो, यो सङ्गठनको लडाइँ हो।
कहाँको सङ्गठनको कुरा गर्दै हुनुहुन्छ? शेरबहादुर देउबा र केपी ओली मिलेर मजाले देश चलाइरहेछन्,
होइन। अब उहाँहरू अब देशमा चाहेपछि जे पनि हुँदो रहेछ नि त। अब जसै उनीहरूको अहिले आवश्यकता पऱ्यो एमाले र अनि काङ्ग्रेसको सरकार बन्यो, अब आवश्यकता पऱ्यो माओवादी र अनि काङ्ग्रेसको सरकार बन्यो।
यहाँ गठबन्धनको आवश्यकता छैन वडा नम्बर 6 मा।
यहाँ आवश्यकता छ, आवश्यकता नभएको होइन, आवश्यकता छ। तर अब यहाँ के भयो भनेपछि अब गाउँतिर एकातिर त राजनीति परिपक्व हिसाबले बुझेका पनि छैन सबैले। जे जिल्ला स्तरीय निर्देशन हुन्छ अनि केन्द्रीय निर्देशन त्यही नै अलिकति मानेर हुन्छ भने यहाँ निर्णय चाहिँ केन्द्रले नै लादेको हुन्छ गाउँतिर पनि। हेर्नुहोस्
नलादेको भए तपाईँहरू चाहिँ दाजुभाइ मजाले मिलेर चलाउनुहुन्थ्यो होइन वडा सरकार?
हुन्थ्यो, त्यो पनि हुन्थ्यो होला। अब एउटा बाध्यता मैले उहाँ अघि पनि भनिहालेँ, जस्तै मैले नेकपा एमालेका उम्मेदवार अब देवबहादुर थापाजीसँग मेरो कुरा भएको थियो, अब नेकपा माओवादीसँग पनि कुरा भएको थियो, दाजु हुनु होइन। अब हामीले यसरी जानुपर्छ भन्ने किसिमले हाम्रो कुरा सहमतिको कुरा भएपछि उहाँहरू नै अब पहिला पार्टीको तर नेपाली काङ्ग्रेस पनि पहिला भयो, टिकट सहमति भयो, उहाँहरूको नेकपा एमालेको दोस्रो भयो, अनि उहाँहरूले तेस्रो भइसकेपछि कुरा हाम्रा यो सम्बन्धमा चलिरहेको थियो। अब यदि अब उहाँहरूले पनि के भयो भने पार्टीगत ढङ्गले नै अब हामीले लड्नुपर्ने बाध्यता देखायो भनेपछि अब त्यो अब आयो त त्यस्तै किसिमको ढङ्ग। अब पार्टीले अलिकति गर्यो माथिबाट अलिकति उम्मेदवार पार्टीले चाहिँ हाम्रो उम्मेदवार चाहिँ हुनैपर्छ,
पार्टी नै बाधक भयो तपाईँहरूका लागि होइन, नत्र मनले त तपाईँहरू दाजुभाइहरू मिलेर बाजे नाति मिलेर चलाउने विचार थियो।
बाधक भयो त। मनले त हामी त्यस्तो लडाइँ गर्ने पक्षमा अहिले पनि हाम्रो आन्तरिक यो कुनै किसिमको घरियासी लडाइँ होइन, यो एउटा वैचारिक लडाइँ हो।
हजुर
यो वैचारिक लडाइँमा अब भोलि जनताका माझमा गएर जनताले चाहिँ अब यहाँ अब व्यक्ति स्थानीय निकायमा चुनावमा के हुन्छ भने व्यक्ति पनि हेर्छ अनि सङ्गठन पनि हेर्छ।
ठिक छ। म राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो जानकीजीलाई,
मेरो चाहिँ यो स्वतन्त्रको लडाइँ हो सर, प्रजातान्त्रिक लडाइँ हो। मेरो यो कुनै पार्टी सम्बन्धीको लडाइँ होइन। म स्वेच्छापूर्वक तरिकाले म मेरो वडाको
तपाईँ पनि कहाँ स्वतन्त्र हुनुहुन्छ? तपाईँ पनि दलमा आबद्ध भइसक्नुभयो नि,
दल विचार छ सर मेरो त्यतातिर होइन। अब कुनै पार्टीप्रति आस्था राख्नु कुरा बेग्लै हुन्छ, मान्छेको भित्र आत्मा कुरा पनि त बेग्लै हुन्छ नि। जस्तो पार्टीप्रति म आस्था नराखिदिएको भए त म यहाँ उभिन सक्ने वातावरणै थिएन होला।
स्वतन्त्र उम्मेदवारी पनि दिन पाइन्छ।
स्वतन्त्र उम्मेदवार दिन पाइन्थ्यो आफ्नो ठाउँमा छ सर होइन। स्वतन्त्र उम्मेदवार दिन पाउँथ्यो भने केही न केही हुन सक्थ्यो कि सर, के ती होइन हुन सक्थ्यो नि जस्तो, अथवा फित्तैले जाने कुरा पनि हुन सक्थ्यो होला, अथवा केही दबाबका कुरा पनि हुन सक्थ्यो होला, अथवा केही न केही हुन सक्थ्यो। मैले यो पार्टीप्रतिको आस्था हो सर मेरो लडाइँ भनेको स्वतन्त्रै हो, वैचारिक लडाइँ हो, मेरो प्रजातान्त्रिक लडाइँ हो। म चाहिँ यहाँ कुनै दलसँग लड्न आएको होइन, म चाहिँ यहाँ प्रतिस्पर्धा अहिले
अहिले तपाईँ प्राविधिक रूपले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भए पनि तपाईँ व्यक्ति चाहिँ स्वतन्त्र हो।
हजुर हजुर मेरो विचार स्वतन्त्र लडाइँ हो सर मेरो चाहिँ।
ठिक। अनि तपाईँको चुनावी एजेन्डा चाहिँ के छ लु भन्नु त मलाई, कसरी मत माग्दै हुनुहुन्छ उम्मेदवारहरूसँग, हाम्रो मतदाताहरूसँग कसरी माग्दै हुनुहुन्छ,
म चाहिँ घर दैलो गर्दै जाँदाखेरि महिला भएको हैसियतले भनौँ, एउटा यो वडाको महिला हो म त सबभन्दा फोकस अथवा मैले सबभन्दा विचार यहाँ के गर्छु भने महिलाहरूलाई नै बढी भनौँ त, अब महिलाहरूको पीडा धेरै भएको हुनाले यो वडामा महिलाहरूका पीडाहरू हुन त महिलाको त्यत्तिकै छ, युवावर्गलाई त्यत्तिकै छ, दलित वर्गहरूलाई त्यत्तिकै छ भनौँ न। हो यी महिलाहरू महिला स्वास्थ्य स्वयंसेविका भनौँ, महिला स्वास्थ्य स्वयंसेविका, एकल महिला, दलित, अपाङ्ग यी जति छन् होइन, यी वर्ग यीलाई हाम्रो वडाको कार्यक्रमहरूलाई जोड्ने।
के कार्यक्रम ल्याउनुहुन्छ, योजना तपाईँको स्पष्ट खाका भन्नुहोस् त, के छ तपाईँको?
जस्तो महिला क्षमता अभिवृद्धिका कार्यक्रमहरू ठुलै नभए पनि ठुलै अहिले म यो ल्याउन सक्छु त्यो ल्याउन सक्छु भन्ने मसँग वातावरण छैन सर। किनभने चाहिँ मैले राजनीति तर धेरै बुझ्नुपर्ने छ। उहाँले चाहिँ एक दुईचोटि खाइसक्नुभयो, म चाहिँ नयाँ नयाँ हो होइन, धेरै कुरा विचार गर्नुपर्नेछ। म चाहिँ महिला सशक्तिकरण, महिलालाई कसरी माथि उकास्ने, म पनि गर्न सक्छु है भनेर कसरी बनाउने त्यहाँसम्म भन्ने म यस्ता कार्यक्रमहरू सामान्य रकमबाट भए पनि हुन्छ नि, जुन चल्ने कार्यक्रमहरू, यस्ता कार्यक्रमहरू ल्याउने छु सर।
ठिक छ।
यो वडाको
हाम्रो माओवादी केन्द्रको हुनुहुन्छ देवीलाल सरलाई नातिहरूलाई छोडिदिएको भए पनि हुन्थ्यो होइन? उहाँ तपाईँसँग छुट्टै योजना के छ ताकि मतदाताहरूलाई चाहिँ मैले यो योजना ल्याएर काम गर्छु, वडामा काम गर्छु, के छ तपाईँको एजेन्डा के छ?
बुहारीलाई छोड्दा
त्यो एजेन्डा भनेको मेरो यस्तो हो सर, कस्तो हो भनेपछि अब मैले नातिलाई पनि छोडेको हो, सबैलाई छोडेकै हो एकैचोटि त छोडिसकेँ मैले त, छोडिसकेँ भने अब तेस्रोमा मैले कहिले काम यस्तो नगरेको।
ए दुवैलाई छोडिसक्नु भयो भन्दा? ए
अहिले जनताले पनि हेरेको छ, अहिले एकछिन उठ्नु पऱ्यो भने जनतालाई पनि मेरो पनि विचार त्यो हो कि अब यहाँ हुन्छ, यहाँ त दलित भयो, महिला भयो, जनजाति अपाङ्ग भन्ने त हाम्रो यहाँ दबाएका दबाई छन्, त्यो उठ्न सकेका छैन माथि।
हजुर,
जब युवाहरू छन्, युवाहरूलाई पनि अब विदेशमा मात्र गइरहेका छन्, युवाहरूलाई भनौँ विदेशबाट यहाँ अब कसरी राख्ने के गर्ने भन्ने कुरो पनि हेर्नु पाए भने हुन्थ्यो भने मेरो।
त्यो त कस्तो योजना ल्याउँदै हुनुहुन्छ उहाँहरूको लागि, के योजना भन्नुहुन्छ? म तपाईँहरूलाई विदेशमा बाहिर जान नसक्ने अवस्था यसरी ल्याउँछु भनेर योजना त दिन सक्नु भने गर्छु भन्नलाई त भन्नु पर्यो, तर के हो योजना त जन मतदाता थाहा हुनु पर्यो नि। अहिले
त्यही त अब योजना भनेको अब युवाहरूलाई केही भनौँ यहाँ पनि अब फलफुलको बारेमा भयो केही, अथवा भनौँ तरकारीको बारेमा भयो, कुखुरा भेकुरा पनि त्यो छन्, कति केटाहरूले त बनाएका छन्। अब त्यस्तै पनि सबैले सिप लागेपछि हुन्थ्यो। अब यहाँ के हुन्छ भने सिप लिए पनि नगर्ने पछिका पनि छन्, त्यसले कसरी भयो भने तिनीलाई कसरी चेतावनी दिने, कसरी चेतावनी दिएर तिनीलाई अगाडि बढाउने भन्ने हाम्रो त्यो आश हो।
हाम्रो नेकपा एमालेको उम्मेदवारलाई सोध्न चाहन्छु, एजेन्डा के छ?
मेरो एजेन्डा भनेको म 2074 सालमा पनि निर्वाचित भएको हो र म उम्मेदवारी भएर निर्वाचित भएको, उहाँ नै मसँग लड्नु भएको होइन। फेरि 2074 पछिका कार्यहरू जुन यो हाम्रो अहिले हामी हिँडिरहेको छ यो सडकलाई मैले एउटा सुरुवात गरेँ। प्रत्येक टोल टोलमा मैले सडकहरू विस्तार गरेँ र यहाँ जुन ठाउँमा सिँचाइ गर्नु पर्थ्यो त्यो ठाउँका सिँचाइहरूलाई समाधान गरेँ र यहाँका शिक्षा स्वास्थ्य लगायत यहाँका सम्पूर्ण एउटा कार्यहरूलाई मैले उच्च स्तरमा नै राम्रो कर्तव्य र काम गरेको हुनाले जनताले अहिले मेरो विश्वास गर्छन्। तर मैले उम्मेदवार हुनुपर्छ भन्ने एउटा मूल्य मान्यताको आधारले नै म अहिले नेकपा एमालेबाट उम्मेदवार भएँ।
तपाईँ त 74मा लड्नुभयो, त्यसपछि पुनः लड्नुभयो, पुनः त तपाईँलाई जनताले अनुमोदन गरेनन्।
कुरो यो यहाँनिर यस्तो छ, जस्तै त्यहाँनिर यस्तो हुन्छ कि अब म 79मा लडेन, किनभने नेकपा एमाले र नेपाली कङ्ग्रेसको नै यो जुनसुकै ठाउँमा लडाइँ हुने सबभन्दा पहिले भनेको नेकपा एमाले र नेपाली कङ्ग्रेसको लडाइँ हुन्छ, चुनावी प्रतिस्पर्धा हुन्छ। फेरि मैले 2079मा पनि पार्टीले टिकट लिनुपर्छ भन्दा भन्दै पनि मैले ठिक छ, मैले मात्र यहाँ बसिरहनु पर्दैन, मैले मात्र नेतृत्व गर्नु हुँदैन र मैले अरू साथीहरूलाई पनि एकचोटि पालो दिनुपर्छ र उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ भने त्यो दिनुपर्छ भन्ने एउटा मान्यता राखेँ र मैले अर्को साथीलाई दिएको थिएँ। त्यति बेला म चुनाव लडेको थिएन। फेरि अहिले आउँदा अब मानौँ अहिले यो 81मा चुनाव लड्दाखेरि मैले फेरि अब आफ्ना गरेका केही काम कर्तव्यहरू यो 3 वर्षभित्र किन अधुरा रहे र यहाँ किन यो अहिलेसम्म बाहिर निस्केन भनेर यो विरुद्धमा लागेर मैले यी कार्यहरू र यसको लागि नै म यहाँ चुनावी मैदानमा उत्रेको।
ठिक छ। हाम्रो नेपाली कङ्ग्रेसको उम्मेदवार मोहन थापाजी, के छन् तपाईँको एजेन्डा, के छन् चुनावी एजेन्डा?
अब म नेपाली काङ्ग्रेस तर्फबाटको उम्मेदवार भएको हैसियतले अब एजेन्डा भनेको यो 2081 भनेको उपनिर्वाचन जब पश्चात जब कि स्वर्गीय पुष्पराजजीको 79मा निर्वाचित भए पश्चात उहाँको स्वर्गीय हुनुभयो लगत्तै 8 महिना लगत्तै। त्यस पश्चात यहाँ अब वडा अध्यक्ष पद रिक्त भइसके पश्चात संविधानले तोकेअनुसार, नेपाल सरकारले तोकेअनुसार जो गाँजेरीमा पूर्व चौकीको गाँजेरी 6 मा उपनिर्वाचन भइराखेको छ मङ्सिर 16 गते। यसको लागि मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको तर्फबाट केही गतिविधिहरू, केही वचनबद्धताहरू स्वर्गीय पुष्पराजले बोलेका छन्। ती सपनाहरूलाई पनि, उहाँको सपनालाई पनि यहाँका जनताका माझ लैजाने, केही कमी कमजोरी भएका कुराहरूलाई सच्याउने, अब सबै कुराहरू हामीले वडा स्तरबाट गर्ने प्रक्रियामा सबै कुराहरू सम्भव हुनेवाला छैन।
हामीले सकिने यति काम गर्ने हो, सकिने यति बोल्ने हो जनताका माझमा। हामीले त्यो एजेन्डाका साथ बोलेका छौँ, सकिने किसिमका क्रियाकलापहरू बोलेका छौँ र झुटा कुराहरू हामीले बोल्ने कुनै किसिमको त्यस्ता बाचा बद्धताहरू गरेका छैनौँ। जो आफ्ना वडा स्तरबाट पहुँच्न सकिने कामहरू अथवा गाउँपालिका स्तरबाट सकिने कामहरूलाई यसरी अब यो सम्भव छ है, हामी यो गर्न सक्छौँ भन्ने किसिमले हामी बोलेका छौँ। र यी कुराहरूलाई हामी अब स्वास्थ्य, शिक्षा, खानेपानी यहाँ विभिन्न किसिमले मैले पनि अब अहिलेको भनौँ न 54मा म निर्वाचित हुँ, तत्कालीन गाविस थियो त्यति बेला। 54मा मैले पनि 5 वर्ष कार्यकाल, जबकि मेरो उमेर 26 वर्षको थियो म अध्यक्ष हुने बेला होइन। त्यसपछि मैले पनि अब यहाँका केही सानो रकमले बनाएको थियो। अनि केही कुराहरू गर्न सकिने कुराहरूमा हामीले कन्जुसाइ नगरिकन यहाँका जनताहरूले केही अब हामी स्थानीय लेभलका जनप्रतिनिधि भनेका सबैले बुझेका छन्, सबै यहाँका आम जनसमुदाय दाजुभाइ दिदीबहिनी आमा बुबा सबैले बुझेका छन्। अनि यसले के गर्न सक्छ, यसले गर्न सक्दैन अथवा बजेट चाहिँ ठुलो सानो जसो भयो भने रणनीति बनाउने हो, आफ्ना कार्ययोजना लागू गर्ने हो। यसपश्चात हामीले जनतामा जाँदाखेरिमा हामी झुटा नबोलिकन आफूले गर्न सकिने किसिमका कामहरू अनि अगाडिका गरेका क्रियाकलापहरू र पछि गर्ने क्रियाकलापहरू हामीले यसरी जनतामाझ गइरहेका छौँ।
नेपाली जनताहरूले देशका प्रधानमन्त्री, माननीय प्रदेशका मन्त्रीहरूले केही गर्न सकिरहेका छैनन्, कामै गरेका छैनन् भन्ने यत्रो आरोप आइरहेको बेला एउटा वडा अध्यक्षले के गर्न सक्छ? मेरो हजुरलाई प्रश्न, के का लागि कसिनु भयो?
हुन्छ सर,
के गर्न सक्छ?
गर्न सक्छ नि सर। जस्तै किन गर्न सक्दैन? अब यो टोलमा भएका, हाम्रो वडामा भएका समस्याहरू हामीले समाधान गर्ने पनि हामी हैन, वडा अध्यक्ष पनि हामी, ल जितेपछिको कुरा हैन, त्यो गर्न सकिन्छ। किनभने हामीलाई अहिले उतातिरको माहौल कस्तो छ हामीलाई त्यो खासै पनि छैन सर हैन। के गर्न सक्छ भन्दाखेरि भोलिको दिनहरूमा त यहाँका शिक्षा सम्बन्धीका कुराहरू हैन, यो भनेको त हाम्रो लागि हो नि, हामी त त्यहाँको मान्छे आएर यहाँ हामीलाई चलाइदिने त होइन। जस्तै यो सडक काट्यो, यो सडक भयो, अब पिच हुँदैछ सर हैन। यो सडकमा कार हाँक्ने युवा बनाउनु छ हामीले त, यहाँ युवाको जन्म दिनु छ।
कसरी बनाउनुहुन्छ? कुरा त ठिक हो, कसरी बनाउनुहुन्छ?
कसरी गुणस्तरीय शिक्षा हुनु पर्यो हाम्रो समुदायमा। हामी लागेर कुनै एकजना व्यक्ति आएर लागेर हुँदैन, यहाँ कुनै राजनीतिक दल आएर हुँदैन। हामी हाम्रो यतैको हाम्रो वडावासीले, वडाको नेतृत्व गर्ने व्यक्तिले विद्यालयलाई शैक्षिक गुणस्तरीय दिने वातावरण मिलाइदियो भने त बन्छ त सर। ऊ आजको बच्चा भोलिको भविष्यको कर्णधार युवा हुने त्यही बच्चा त हो नि।
त्यही मेरो प्रश्न यहाँहरूलाई, मेरो उम्मेदवारज्यूहरूलाई मेरो प्रश्न के छ भने यहाँहरूले यो गर्नुपर्छ भन्नुहुन्छ, तर मेरो प्रश्न के हो भने कसरी गर्नुहुन्छ, तपाईँहरूको स्पष्ट योजना के हो भन्दैछु म हजुरलाई प्रश्न हुन्छ। अघि पनि हजुरले भन्नुभयो यहाँको विद्यालयको सुधारका लागि म लाग्न चाहन्छु भन्नुभयो, योजना के छ स्पष्ट भन्नुहोस् त, अझै खुलेन तपाईँहरूको योजना चाहिँ।
यस्तो योजना भनेको अब विद्यालयका भयो, अब सबको लागि भने नि त अब महिलादेखि विद्यार्थी यो सबैभन्दा हाम्रो के छ भनेपछि हामीले सबै अगाडि बढिसक्यो भनेपछि अब यहाँबाट नभए पनि काहीँ नभए रु दुखाएर पनि कहीँबाट बजेट लिएर यो जनतालाई के गर्ने, अरू युवालाई के गर्ने भनेर हामीले त्यो सोच्ने हो। त्यो नगरेर त हामीले
कहाँबाट ल्याउनुहुन्छ बजेट? बजेट जम्मा पालिकाबाट पाउने भनेको वडाले 30 देखि 50 लाख बढीमा, त्यसबाट तपाईँ शिक्षामा गर्नुहुन्छ कि स्वास्थ्यमा गर्नुहुन्छ कि कृषिमा गर्नुहुन्छ कि महिलालाई गर्नुहुन्छ कि पिछडिएका वर्गलाई कसलाई गर्नुहुन्छ?
यस्तो हुन्छ सर, कस्तो सबै साथै अब त्यो कुन्का छडाइ त हुँदैन, कुन्का छडाइ त अब पहिला भइरहेको थियो, अलिअलि हाल्यो कुन्का छड्या हो पहिलाको, तर त्यस्तो छैन।
स्पष्ट भिजन भएन भने त त्यो कटिका छराई हुन्छ नि त।
अहिले बच्चीले यो महिला बनाएपछि पछि युवालाई बनाएपछि विद्यार्थी त्यो अस्पताल भयो त्यता उता त्यो पालो पालो सन्धिले हुन्छ कि भन्ने म।
योभन्दा अगाडिको अध्यक्षज्यूहरूले उहाँले भन्नुभयो मैले सडक ल्याएँ भन्नुभयो, कसैले के हामीले त्यो भवन बनाएँ भन्नुभयो, उहाँहरूले पहिला के गरेको देख्नुभयो तपाईँले?
म एकछिन यो विद्यालयको बारेमा अलि भन्छु होइन सर, योजना भन्ने विद्यालयको अलिकति कस्तो गर्न सकिन्छ भन्ने सर। यसको लागि विद्यालयमा गुणस्तरीय शिक्षाको लागि विद्यालयहरूमा मासिक मूल्याङ्कन जस्ता शिक्षा सुधारका योजनाहरू ल्याउने गर्ने के सर होइन।
जस्तो
जस्तै अब विद्यालयमा शिक्षा सुधारका योजनाहरू आयो भने होइन, मासिक मूल्याङ्कन हुनसक्छ, विद्यार्थीको मासिक मूल्याङ्कन गर्यो भने अब हाम्रो मूल्याङ्कन परीक्षा हुने भनेका 3वटा हुन् सर। अनि हुन त पढाउँदै गर्दाखेरि पनि मूल्याङ्कन हुन्छ होइन सर। अब त्यस्तो मासिक मूल्याङ्कनहरू जसो शिक्षा शाखामा होइन त्यस्तो हुन्छ होइन।
पढाउँदा मूल्याङ्कन हुन्छ, शिक्षा शाखा पालिकामा छ, जिल्लामा छ।
यो चाहिँ हाम्रो विद्यालयमा कस्तो हुन्छ भन्दाखेरि अब मासिक मूल्याङ्कन विद्यार्थीहरूलाई पनि गरेर अथवा यहाँका व्यवस्थापक समिति भनौँ होइन सर, अब यहाँका अभिभावकहरू होइन अनि विद्यार्थीहरू यिनीहरूको अब सामान्यतया बैठक बस्यो भने होइन यस्ता कुराहरू छलफल गर्ने, विद्यार्थीको पढाइ किन कमजोर भयो, शिक्षकहरू यहाँ जुन हुनुहुन्छ उनले त उनी त पूर्ण रूपमा विज्ञ रूपमा आएका, उनलाई त हामीले केही सिकाउनु पर्ने छैन, उन त अब तब पो टिचर भयो जब उनीहरूसँग त्यो योग्यता छ होइन भने। तर अलिकति हामीले यहाँ मोटिभेसन गर्नुपर्ने कुरा के देखियो भने तिनीहरूको यो जो विद्यार्थी शिक्षक अनि अभिभावकहरूको सम्बन्ध राम्रो भयो भने अथवा विद्यालयमा आउने अभिभावकहरूले पनि छलफल गर्ने, मेरो विद्यार्थी कसो छ भनेर चासो राख्नु पर्यो। शिक्षकले पनि अभिभावकसँग तेरो विद्यार्थी हजुरको विद्यार्थीको चाहिँ यस्तो कमजोरी छ अथवा कापी डटमा छैन भने त्यो पनि भनिदिनु पर्यो, अथवा यस्तो कमजोरी छ के गर्न सकिन्छ, घरबाट केही हुन्छ कि पहल अथवा केही काम गराउनुहुन्छ कि के गराउँछ त्यस्तो।
योभन्दा अगाडि वडा अध्यक्ष हुनु ज्यूहरूले के गर्नु भएन, त्यस्तो काम गर्नु भएन, हजुरले के देख्नुहुन्छ,
खस त्यो त वडा अध्यक्ष सरलाई नै थाहा होला सर, तर यस्तो विचार गर्नुपर्ने हो भने यो विद्यालयहरूमा विद्यार्थीहरूसँगै म त विद्यार्थीहरूमा कहिलेकाहीँ पढाउनु पनि छिर्थेँ त।
हजुरको मूल्याङ्कन के छ?
म यस्तो जस्तै म कस्तो भनेपछि सर कहिलेकाहीँ यसो आएपछि नि अलि आफूले सिकेका कुराहरू सिकाइहालौँ अरूलाई है, सिकाउँ सिकाउँ जस्तै आमा समूहहरूको बैठकहरूमा पनि जाने म हो, त्यस्तो म गइरहन्थेँ र मैले अलि बुझेअनुसार र थाहा पाएअनुसार अहिलेको पहिले भन्छ नि त पहिलेको पढाइ राम्रो थियो, अहिलेको पढाइ कमजोर छ, विद्यार्थीहरू पनि भन्छन्, शिक्षकहरू पनि भन्छन् फेरि, किनभने चाहिँ हामी पनि भन्छौँ पहिला त राम्रो पढाइ हुन्थ्यो अझ त केही हुँदैन भनेर भनाइ छ नि त, त्यो चाहिँ भइराखेको छ सर। अब म त्यो चाहिँ अब कस्तो गर्यो वडा अध्यक्ष सरहरूलाई थाहा होला, अब मलाई त्यो त सम्बन्धी उनले गर्यो गरेन मलाई थाहा छैन, तर यहाँको विद्यार्थीको वातावरण हेर्दाखेरि त्यस्तो छैन जस्तै एसईको रिजल्टले नै बताउँछ।
ठिक छ। म एमालेको हाम्रो उम्मेदवारज्यूलाई भन्न चाहन्छु, जस्तो कतिपय नेपालीहरूको अहिले पछिल्लो समय नेपाली समाजमा सामाजिक सञ्जालमा एउटा कुरा के छ भने जनप्रतिनिधि आर्थिक रूपमा चाहिँ एकदमै सेवा सुविधा भोगी छन्, त्यो कारणले पनि हुन्, काम केही छैन, वडा अध्यक्षको कामै छैन, के अधिकारै धेरै केही छैन भन्नुहुन्छ। तपाईँको अनुभव पनि छ एक कार्यकाल, के भन्नुहुन्छ सुशासनको पाटोमा कसरी काम गर्नुहुन्छ तपाईँ?
यसमा के छ भने अब जस्तै मैले 74देखि 79सम्म एउटा कार्यकाल खाएँ होइन, त्यस पश्चात अब मैले गरेका काम कर्तव्यहरू यहाँका जनताहरूलाई थाहा होला र बुझेका होलान् र मैले अब आर्थिक अवस्था के छ कस्तो छ भन्ने कुराहरू पनि यहाँका जनताहरूले बुझेका छन्। र मैले भन्न खोजेको कुरा के मात्रै हो भने म आफ्नो एउटा काम गरिखाने मान्छे हो, आफ्नो कृषि काम गरिखाने मान्छे हो। मैले 2079 पछि 79 पछि म आफ्नो माथितिर मेरो एउटा भैँसी पालेर म आनन्द त्यही बसेको अवस्था हो। मैले अब ठिक छ, अब जुनसुकैले पनि एउटा यो गाउँको लागि नै जनप्रतिनिधि आइसकेपछि यो गाउँको लागि काम गर्नुपर्छ र एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, रास्वपा होस्, जसले पनि यहाँको जनताको एउटा भलो हितको काम गर्नुपर्छ भन्ने एउटा मेरो मान्यता हो। फेरि पनि यो अवस्था यो 3 वर्षभित्र तपाईँको 2079 पछि जनताका सामु कुनै पनि एउटा कामहरू र यहाँका कर्तव्यहरू र यहाँको जनतालाई गर्नुपर्ने र गराउनु पर्ने कुनै पनि एउटा ती कुराहरू सुविधाहरू नदेख्दाखेरि मलाई अलिकति वाक्क लागेको अवस्था छ। र मैले ल्याएको अब अहिले अब म के गर्छु भन्ने एउटा योजना मैले के छ भने ठिक छ त, अहिलेसम्म यो हाम्रो गाउँपालिका सरकार छ, वडा सरकार छ, फेरि बजेट चाहिँ 2074 पश्चात नै पछि पनि 79 पछि पनि फेरि जति हामीले हाम्रो पालामा गरेका कामहरू थियौँ हाम्रो पनि त्यही 32 35 तपाईँको 40 करोड जति यहाँ बजेट आउँथ्यो। हामीले त्यही बजेटले पनि यहाँ जुन काम आवश्यकता अनुसारका कामहरू गर्नुपर्ने थियो त्यो कामहरू यहाँ गरेका छौँ र त्यो काम अहिले किन हुन सकेन भन्ने एउटा मैले त्यो बुझेको छु।
ठिक छ। हाम्रो कङ्ग्रेसको उम्मेदवार हुनुहुन्छ, यो पछिल्लो समय पुराना राजनीतिक दलप्रतिको वितृष्णा बढ्दो छ होइन, तपाईँहरू त्यसैमा फेरि लाग्नु भएको छ, युवा पुस्ताले तपाईँहरूप्रतिको देखाउने दृष्टिकोण छ, गाजारीमा के छ तपाईँहरूप्रतिको बुझाइ? युवा पुस्ताले चाहिँ नयाँ दललाई चेक गरौँ भन्ने छ, स्वतन्त्रलाई चेक गरौँ भन्ने एक किसिमको आइरहेछ।
अब यो नीतिगत ढङ्गले दल चाहिँ नेपालमा जे जति छन् अब यो अधिकार स्वतन्त्र छ होइन। अब पुराना दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, अब सबभन्दा पहिलो दल त काङ्ग्रेस नै हो, त्यस पछाडि नेकपा एमाले भयो, माओवादी भयो। अब दललाई रुष्टता हुनको कारण कार्यकर्ता का माझ सङ्गठन नपुगेको पनि हुनसक्छ। अब कार्यकर्ता व्यवस्था किसिमले जस्तै अब कार्यकर्ता बाहिर कारण सङ्गठन दुस्त तुस्त एउटा नभएर पनि सङ्गठन चाहिँ बाहिर सक्छ। र अनि पुराना पार्टी मैले मेरो महसुसमा त मलाई के लाग्छ भनेपछि पार्टी जतिसुकै जन्मिए तापनि व्यक्ति चाहिँ हुने भनेका जस्तै गाजरीमा रास्वपा जन्मला व्यक्ति त यहाँकै नै हो, हामी नै हौँ। यहाँ नयाँ मान्छे आएर अर्को मान्छे आउनेवाला छैन यहाँ। भोलि त्यो व्यक्तिको आचरण कस्तो छ, यसरी अब एउटा त्यो व्यक्तिलाई बुझिने कि पार्टी मात्रै भनेर जस्तै अब रास्वपा आयो अर्को आला, अनि जति बेला माओवादी आयो त्यो बेला यहाँको जनताले माओवादीलाई पनि स्वीकार्यो। जति बेला कि तत्कालीन जनयुद्ध भएको बेलामा माओवादीले विकासका कुराहरू भन्दा पनि यहाँका जनतालाई कसरी बाँचिने भन्ने कुराको आवश्यकता थियो तसरी द्वन्द्वकालमा। भनेपछि अब पार्टीगत ढङ्गले भोलि जुनसुकै पार्टी नौलो जन्मे तापनि व्यक्ति चाहिँ अब नयाँ जन्मेको व्यक्ति त्यसमा भर्खरै 2-4 वर्षको बच्चा त जाने होइन, लगभग 15, 20, 25 वर्ष भन्दा उसले केही इतिहास बुझेको व्यक्ति त्यसमा जाने हो। त्यो एउटा मान्छेले परिवर्तन चाहेका हुन्। पार्टीका गतिविधि भनेका त व्यक्ति त उनी नै हुन्, पार्टीले अथवा आफ्नो एजेन्डाहरू फरकले होला, त्यो आफ्नो ठाउँमा होला। आखिर गर्ने भनेको देशका लागि हो, ठाउँका लागि हो। भोलि एजेन्डाहरू वाक्क अब के नयाँ आइसकेपछि यसले के गर्न सक्छ कि भन्ने एउटा मान्छेमा विश्वास मात्रै हुन्छ। त्यो भोलि उसका पनि एजेन्डा उनी नै हुन्छन्, देश बनाउने, गाउँ बनाउने, ठाउँ बनाउने, आफ्नो समाज बनाउने एजेन्डा पार्टीका विभिन्न त्यही नै हुन्छन्।
एजेन्डा भए पनि पुराना दलहरूले काम गरेनन्, तिनीहरूमा भ्रष्ट व्यक्तिहरू छन्, नैतिक चरित्रहीन व्यक्तिहरू बढी हाबी छन् पार्टीभित्र, त्यस कारणले नयाँ दलहरूलाई वा स्वतन्त्रलाई चाहिँ हामीले स्थान दिउँ भन्ने छ।
यो त मैले भनिहालेँ नि, जस्तै व्यक्ति व्यक्तिमा निर्भर पर्छ। भोलि पार्टीभित्र कोही नैतिकता भएको व्यक्ति होला, कोही नभएको व्यक्ति होला। अब त्यसमा पनि जस्तै अब हामीले नैतिकता भएको व्यक्तिलाई चुन्ने कि त्यो सङ्गठनमा, त्यो सङ्गठन बसेको भित्र त्यो व्यक्तिको नैतिकता हेर्ने कि त्यो पार्टीलाई मात्र हेर्ने, त्यो नैतिकता पनि हेर्नु पऱ्यो त्यो व्यक्तिको। जस्तै केही केही व्यक्ति खराब छन्, पार्टीमा बसेका व्यक्ति खराब होलान्, भ्रष्टाचारी होलान्, कोही अब अरू बारेमा होलान्। अब सबै व्यक्ति सबैले एकै तरहले जानु त भएन नि त। अब त्यो मैले भने नयाँ सोच नयाँ विचार भएको पार्टी आए तापनि व्यक्ति त ऊ यहाँकै हो, जन्मिने भनेको देशमा पनि उयो हो।
देवबहादुर सर के भन्नुहुन्छ यो विषयमा?
यसमा के छ भने अब जसै मैले बुझेअनुसार ठिक हो, ठिक छ, उहाँले भनेको कुरा एकदमै राम्रो हो। किनभने व्यक्ति यहाँको हो तापनि तर गर्नुपर्ने काममा अब जो हामीले 74मा, उहाँले 54मा जित्नुभयो, मैले 74मा जितेँ, म पनि 54मा उहाँसँगै चुनाव लडेको थियो, मैले हारेँ, उहाँले जित्नुभयो होइन। म अहिले फेरि के अरे 74मा 54मा उहाँले जित्नुभयो, 74मा मैले जितेँ। त्यसमा पनि अब व्यक्तित्व यहीँको हो जन्मिने, तर सोच भनेको एउटा एकदमै जस्तै अब उहाँको सोच अलग होला, मेरो सोच अलग होला, त्यो सही सिद्धान्तको विचारको कुरा हो। तर यहाँको जनसमुदायको लागि र यहाँको जनताको लागि काम गर्ने भनेको हामीले नै हो र हामीले गर्नुपर्छ। युवालाई के गराउने, जस्तै मानव स्वास्थ्यलाई के गर्ने, शिक्षालाई के गर्ने, अनि यहाँ एउटा नैतिकता, भौतिकता अनि अन्य कुराहरूमा हामीले कसरी ध्यान दिने भन्ने कुरा त यो योजना त एउटा हामीले यहाँ लिएर हामीले अब बनाउने र बोल्ने कुरा हो।
तपाईँहरूको मैले उम्मेदवारी दर्ता गर्दाखेरिको तपाईँहरूको भिडियो हेरिरहेको थिएँ मैले होइन, तपाईँहरूकै गाउँका युवाहरूले एकदमै गाली गरिरहनु भएको थियो, पुराना दलकाले यिनीहरूले केही पनि गर्न सकेनन्, यी उम्मेदवारहरूले कामै गरेका छैनन्, कमाउन मात्र जानेका छन्, आफ्नो मात्रै भुँडी भर्छन् भन्ने टाइपको आरोप थियो। हेर्नुभएको छ तपाईँहरूले आफ्नो सामाजिक सञ्जाल?
ठिक छ, मैले त्यो कुरा बुझेँ। जस्तै अब के भन्छन् भने नयाँ बल्ल नौपुला पराल भन्ने हुन्छ, हाम्रो एउटा यहाँको गाउँको भाषा छ, नयाँ बल्ल नौपुला पराल। अब हामीले नयाँ गोरु खरिदियो भने अब त्यसलाई बढी न्यार खुवाउने, के अरे न्यार पराल खुवाउने एउटा हाम्रो त्यो आनी बानी छ होइन। अनि त्यसपछि अलिकति ऊ अब केही पुरानिँदै पुरानिँदै गयो भने होइन त्यसलाई कहाँ बढी न्यार खुवाउने, अब त्यसलाई खुवाउनु हुन्न, अब अर्को ल्याउनुपर्छ भन्ने एउटा यहाँको युवाहरूको चाहना हो। यो चाहना पश्चात पनि हामीले ठिक छ, युवाहरू यस्तो जोस जागरको हुनुपर्छ कि हामी भोलि यहाँको एउटा आफ्नो स्वार्थ नलिएर, स्वार्थ नलुटेर यहाँका जनताको लागि काम गर्नुपर्छ भनेर उहाँहरू उभिनुहुन्छ भने त्यसको लागि म एउटा उहाँहरूलाई पनि सहयोग गर्न तयार छु।
ठिक छ, त के भन्नुहुन्छ उहाँको नयाँ अनुहारलाई चाहिँ बढी चाहिँ खानेकुरा दिइन्छ, भन्ने टाइपले कुरा गर्नुभयो।
अब नयाँ गोरु ल्याइसकेपछि नयाँ छने बेला मात्रै बढी न्यार दियो भने त पछि उसको अवस्था पनि बिग्रँदै जान्छ। किनभने चाहिँ सन्तुलित आहारा त सबैलाई सन्तुलित दिने हो। गोरु बाछाहरूलाई भनौँ त अब गाई भैँसीहरूलाई एकचोटि अब नौलो ल्यायो भन्दैमा धेरै उ गर्यो भने त्यो समस्या हुन्छ, त्यो गोरु बाछाको कुरा भयो। अब अहिले हाम्रो यो उपनिर्वाचनको कुरा गर्नु पर्दाखेरि यहाँ अहिले यहाँ ओडाले मात्रै होइन, यहाँ वैकल्पिक शक्ति खडा हुन आवश्यक छ, युवाहरूलाई थाहा छ।
किन किन
यहाँहरूका
उहाँले त्यत्रो भन्दै हुनुहुन्छ, सडक ल्याए का भवन बनाए भन्दै हुनुहुन्छ, सिँचाइ बनाए भन्दै हुनुहुन्छ।
ल्याउनु भयो, सम्मान छ उहाँहरूलाई ल्याउनु भयो, किन भनेपछि हाम्रो यो दुर्गम क्षेत्रमा पनि सडक आएको छ, सञ्चालन भएका छन् होइन।
हजुर,
अब काम विकास भएन गाजरीमा भनेको होइन, धेरै विकास भएको छ होइन, ल्याउनु भयो, विकास भएको छ, त्यो राम्रो कुरा हो। तर अहिले चाहिँ जुन जुन उहाँले भन्नुभयो, हजुरले भन्नुभयो नि त भिडियोमा यसो भयो उसो भयो भन्ने कुराहरू गर्दै भने, अनि जो ती कुराहरू छन् के भइरहेछ भन्दाखेरि उनीहरूलाई असन्तुष्टि देखाएर भइराखेको छ मनमा के हामीले गऱ्यौँ, हामीले भोट दियौँ, यति साल समयसम्म दिइराखेका छौँ, तर पनि हाम्रा वेदनाहरू हाम्रा समस्याहरू बुझिँदैन भन्ने होला नि त उनीहरूको पनि केही न केही माग। अनि सोध्नु पर्यो त उहाँहरूलाई के हो त तपाईँहरूको, अहिले त घर दैलो गरिराखेका छौँ। ल युवाहरू आक्रोशित भए, भेट्नुहोस्, सोध्नुहोस् के छ हजुरहरूको भन्ला नि त उनीहरू हाम्रो आवश्यकताहरू जस्तै के छ हजुरको भन्दाखेरि मेरो यो छ, यो समस्या छ भन्ला नि हो। अनि त्यो समस्या समाधान गर्नुहोस् बरु होइन, त्यो समस्या समाधान गर्नुहोस्, उनीहरूलाई सम्झाउनुहोस्, बुझाउनुहोस्। मैले यो नयाँ पार्टी आयो मलाई भोट दिनुहोस्, मलाई भोट दिनुपर्छ भनेको होइन। यो नयाँ पार्टी, यो अहिले नयाँ दल नयाँ उम्मेदवारले गर्दाखेरि एउटा यो गाजरीको यो चुनावको माहौलै अर्को भएको छ के, फरक भएको छ।
फरक भयो।
नत्र तीनवटा दल सधैँ हुन्थे, सधैँ दिएकै हुन्, सधैँ हालेकै हुन् भन्ने जस्तो हुन्थ्यो भने अहिले यो घन्टी चुनाव चिन्ह यहाँ आइसकेपछि अहिले माहौल मैले फरक देखेकी छु के, मैले मात्र होइन सबैको।
तपाईँ जित्नुहुन्छ
मेरो जित्ने आधार छ नि त, जित्छु म
पक्का हो?
पक्का हो।
हजुर जित्नुहुन्छ कि खालि उम्मेदवारी दिनलाई लड्नु?
त्यस्तो हुन्छ सर। अब हामीले के भनेपछि हामी त भन्नु त पहिला पनि भन्यौँ, युवाहरूको लागि पनि भन्यौँ भने त महिलाका लागि भन्यौँ, जनजातीय अपाङ्ग पनि सबै भन्यौँ। त्यो मुखले बोल्दाखेरिमा भएन कि त्यो मुखले बोल्ने त्यो काम चाहिँ नहुने कारण के हो भनेको, जस्तो कि मुखले बोल्दाखेरि त काम पनि गर्नु पऱ्यो नि। अब त्यतिकै मैले यो ल्याएँ, मैले ऊ ल्याएँ, मैले यस्तो गरेँ उस्तो गरेँ त भन्नु मिल्दैन नि त्यो। त्यति हो खास हो भने त जनताले पनि बुझिरहनु नि त त्यो। जनताले बुझेको जनताले बदमास कसरी बनाउनुहुन्छ त? जनताको चित्त कसरी बुझाइसक्ने त? तब मैले भनेको अब जति दल आयो भने साथसाथै जाने, जो जनताले बुझ्छ उसले गर्छ, हाम्रो त्यो हो।
होइन
हामीले अब यति उठ्यो भने हाम्रो विरोध होइन, हामी एक घरका परिवार सबै छवटा भनिसक्यो त जसले जित्यो भने जित्छ नि त, एक जित्छ तिन हार्छु, त्यसमा केही आपत्ति छैन।
होइन,
जसो कि मैले जाने भने
तपाईँ आफ्नो चाहिँ कति जित्ने आधार देख्नुहुन्छ?
अब त्यो त सर अब उसरी अब जनताको कुरो हो त्यो, जनताको कुरो हेर्दाखेरिमा म पनि जित्न सक्छु, नसक्ने कुरो म पनि जित्छु। जो कि अब जित्ने हार्नेको त अब यी 16 तारिक हुने हो त, भित्र मनमा कोही के छ कसरी के हो अब त्यो थाहा हुन्छ, भन्न सकिने अवस्था छैन।
भन्न सकिने अवस्था छैन। हाम्रो एमालेको सर के छ जित्ने आधार?
यो जित्ला पनि सकिन्न।
अब मैले फेरि पनि भने जस्तै अब मैले गरेका काम कार्यहरू यो जनताको सामु मैले देखाएका कुनै पनि एउटा बाचा बोलेका कुराहरूलाई मैले उहाँहरूको सामु देखाएको छु, जनताहरूको सामु देखाएको छु। अब चिन्ने र काम गरेको कसले छ भन्ने कुरा त यो जनता सामु रह्यो। फेरि मन जित्नुपर्ने कसले हो कसरी हो भन्ने कुरा त जनताले अब पत्याउँछ, विश्वास गर्छ। यो कुरामा के छ भने तपाईँको अब अहिले जनता धेरै लाटो छैन, जनता धेरै चलाक छ। र फेरि अब हामी घर दैलो कार्यक्रममा जाँदाखेरि पनि उहाँलाई पनि अब नेपाली काङ्ग्रेसलाई पनि दिन्छु भन्नेवाला छन्, अनि नेकपा एमालेलाई पनि ल हामी दिन्छु भन्ने छन्। अनि अब त्यसमा मूल्याङ्कन गर्ने भनेको जनताले हो। जनताले जसलाई मूल्याङ्कन गर्यो उसले जित्छ।
हाम्रो कङ्ग्रेसको के छ आधार हजुरको चाहिँ?
मेरो आधार भनेको अब जनताले निर्णय गर्ने जनता नै हुनु हो। अब सङ्गठन या भनौँ अथवा जनतामा जाँदाखेरि यहाँका जनताले मैले 54मा गरेका गतिविधि र बिचमा अब हामी दुई बिच नै प्रतिस्पर्धा भयो 74मा मैले चुनाव हारेँ अनि उहाँले जित्नुभयो।
त्यस पश्चात हामीले नेपाली काङ्ग्रेसबाट पुष्पराज गुरुलाई नै जितायौँ। त्यसपछि पनि अब यो कामहरू अधुरा भए। यसका कारणले अब मैले महसुस गरे अनुसार जनताले नै मलाई नै अब अहिलेको 2 वर्षको कार्यकाललाई तपाईँलाई नै हामीले सपोर्ट गर्ने भन्ने किसिमको एउटा आधार भएको हुँदा यो आधारलाई मैले मध्यनजर गरी दाबी छ यसलाई।
चारैजनाको आफ्नो दाबी छ जित्ने होइन। म एकैछिन थोरै यहाँहरूसँग अब हामी अन्त अन्ततिर पनि छौँ, थोरै मतदानको प्रक्रियाको विषयमा यहाँहरूसँग बुझ्न चाहन्छु। तपाईँ नयाँ पनि उम्मेदवार होइन, मासु भात खाने कार्यकर्ता कतिको आउँछन्, पैसा कतिको बनाउनु भएको छ, खर्च कतिको भइरहेछ?
हजुर सर, 1 रुपियाँ खर्च गरेको छैन सर। म त एउटा गरिब परिवारको मान्छे, म यतिसम्म त्यत्तिकै बसेकी घरमा है। मेरो भनेको अलिकति बाख्रा छन्, दुईवटा बल्ल छन्, गाई छ। मैले पैसा 1 रुपियाँ खर्च गरेकी छैन। मेरो कार्यकर्ता कोही पनि छैनन्। दुईजना गोपघाटबाट हाम्रो सभापति सर आउनुभएको, त्यहीँ खान्छौँ हामी। हिजो उता गएको थियो घनश्याम दाईकोमा सरहरू खाँदै थिए, त्यहीँ खायौँ हामीले। यिनको पनि प्रचार प्रसार थियो दाईको, एमाले दाईको, अध्यक्ष दाईको। अनि त्यहाँ डुल्दा डुल्दै त्यहाँ पुग्यो, त्यहीँ खायौँ भात। अनि घर पनि पकाएको थियो, पकाउनु त। अनि अहिले चाहिँ डुल्दा तलबाट आयौँ, भात खाएको छैन, अब घर गएर खाने हो। अनि मेरो घरमा सुत्तिन्छ, एउटा कोठा छ, दुईजना भाइ उहीँ सुत्नुहुन्छ। जे पाक्यो मेरो घरमा रोटी भात जे पाक्यो हामी त्यही खान्छौँ, हामीले त्यही खाएको।
अस्ति उम्मेदवारी घोषणा गर्ने दिन चाहिँ कार्यकर्ताहरूले कसरी खाए खाना?
उम्मेदवारी घोषणा गर्ने दिन पनि खाएर आफ्नो घरबाट खाएर आएँ, मेरो घरबाट एकजनाले पनि खानु भएन सर। मैले एक्लै खाएर एक्लै आएकी म त्यहाँबाट। यहाँ छौँ हामी, वडा नजिक छौँ भनेर कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि अनि म एक्लै आएकी।
यो त नयाँ दलको उम्मेदवारको अनुभूति। ठुला दलमा त यहाँहरूको त मासु भात गाडी नभएर त नेता पनि आउँदैनन्, कार्यकर्ता पनि हिँड्दैनन्। कति जति पैसा खर्च गर्ने अनुमानमा हुनुहुन्छ यहाँहरू?
अब ठुलो परिवारमा ठुलो नै खर्च, अलिकति खाना बढी पाक्छ। अब सानोमा जस्तै एकजनाको परिवारमा एक मानो पाक्ला भनेपछि अब 10 जनाको परिवारमा 4-5 मानो पाक्न सक्ने सम्भावना हुन्छ भने त्यही मध्यनजर गरेर अब हामीले पनि अब कुनै किसिमको कसैलाई आँच नहुने गरी अब त्यो त खाना त अब जस्तै काम गर्छ कार्यकर्ताले अनि चिया पानी त अब खानै पर्ला तपाईँले पनि, त्यसलाई मध्यनजर गरेर नै बजेटलाई नै खर्च गर्ने किसिमको हुन्छ। यता तल भल मासु भात यता अब दैनिक अब यो जमानाले चले अनुसार रक्सी खाने मासु भात खाने यस्तो किसिमको अब त्यस्तो व्यवस्था छैन। सामान्य किसिमको खाना चिया पानी गर्ने व्यवस्था त त्यो भइहाल्ने हुन्छ। अब त्यो खर्च हामीले पहिला नै अब अनुभव गरेका हौँ। 54मा पनि अलिअलि खर्च भइहाल्यो भने अब त यो कति वर्ष पछाडिको फेरि अहिले अब कस्तो भनेपछि अब चुनाव भन्ने बित्तिकै मान्छेले कसरी बुझेका छन् भने पैसो आउँछ, कहाँबाट आउँछ पैसो, यहाँ त विकासीय कुराहरू भन्दा पनि आर्थिकलाई अलिकति आफूलाई दिएपछि मान्छे खुसी हुने किसिमका कुराहरू पनि भएका छन्। त्यसलाई पनि हामीले मध्यनजर नगरेर सामान्य किसिमको खर्च त चाहिँ अब चिया नास्ता खाना खर्चसम्मकोलाई भ्याउनु पर्ने भन्ने किसिमको वातावरण मिलाएका छौँ हामीले।
हाम्रो देवबहादुर सर के छ अनुभव?
अब मैले हजुरहरूलाई आफै भन्छु होइन, एउटा प्रश्न कुरा गर्छु।
धेरै चुनाव लड्नुभयो होइन,
म 5 वर्षको कार्यकाल खाएँ। यो कार्यकाल खाइसकेपछि म 5 वर्ष यहाँ कार्यकाल खानसम्म मेरो छोरा बुहारी 4वटा छन्, 2टा छोरा 2टा बुहारी छन्, एउटा फेरि कान्छो छोरा छ, 3वटा छोरा छ। मसँगै बस्थेँ, फेरि घरमा काम गर्ने मान्छे कोही थिएन, अनि यहीँ बस्थेँ। जब मेरो कार्यकाल सिद्धियो त्यसपछि म एउटा भैँसी किनेर माथि लेकतिर बसेँ। छोरा बुहारी चाहिँ अहिले सबै इन्डिया हुनुहुन्छ, हामी दुईवटा बुढाबुढी मात्रै छौँ यहाँ। अनि अब एउटा मैले माथितिर एउटा घर बनाएको थिएँ, त्यो घरको पैसा पनि ऋण पनि अहिलेसम्म तिर्न बाँकी छ। मसँग एउटा तपाईँको के अरे मेरो कार्यकालमा आफ्नै त्यो अध्यक्ष भएको बेला खाता खोल्नुपर्छ भन्ने एउटा हुन्छ नि त, यो के अरे कार्यपालिकाको निर्णय हुन्छ, त्यही अनुसार मैले खाता खोलेको थिएँ। त्यो खाता पनि म अब त्यो कुनै कारोबारै छैन, अनि कारोबार नभएर यो साउनको महिना बन्द भएर रहेछ। मैले त्यो खाता पनि अहिलेसम्म केवाइसी गरेको छैन। अब मेरो खातोमा जिरो छ। फेरि आउने साथीहरू अनि बाहिरबाट आउने कुनै पनि सङ्गठनका अब जिल्ला कमिटी प्रदेश कमिटीका कोही आउनेहरूले आफै खर्च गर्छन्, आफै खान्छन्। मैले अहिलेसम्म एक रुपियाँ खर्च गरेको पनि छैन।
हाम्रो माओवादी केन्द्रको के छ?
त्यस्तो सर हाम्रा पनि अब कसैको जिम्मा तिनीको क्या पत्र पत्र निकालेको छ, मेरो पत्र पनि छैन, यत्र यत्र झुन्डा दिएको छन्। न न न जिम्मा खर्च हजुर जिम्मा खर्च गरेर के गर्ने, कामले गर्ने खर्च भनेको यो खर्च त गर्ने, भोलि पैसा असुल कामले गर्ने, बढी भयो यो खर्च गरेपछि कसो गर्ने?
पार्टीले असुल गर्न त धेरै ठाउँ छन् नि,
ठाउँ छैन सर, यसरी ठाउँ गर्दाखेरि मात्रै जनताले पाएन नि त, कामले असुल गर्ने त्यो जिम्मा असुल गरेर त्यो जनता कहाँ पाउँछ त?
भोलि तलब आउँछ, सेवा सुविधा आउँछ, योजनामा कमिसन आउँछ।
त्यो आफ्नो लागि भएन सर, त्यो जनताको लागि हुनु पऱ्यो त। जनतालाई सुविधा दिनु पऱ्यो भने भोलि हामीले जम्मा पैसा लगाएर चुनाव जित्नु, चुनाव लाग्नु भनेपछि भोलि जनता विकास कहाँ पाउने त? आफ्नो विकास नगरेर को असुल गर्छ पैसा, कहाँबाट आउने?
हामीले त्यो पैसा हामीले असुल गरेका छौँ सर।
त्यसो भए यहाँहरू चाहिँ अहिले मासु भातमा खर्च नगरेर चुनावको एक दुई दिन अगाडि कुन टोललाई किन्नुपर्ने हो, खरिद गर्नुपर्ने हो, त्यसको तयारीमा हुनुहुन्छ।
नै नै छैन छैन नै त्यो होइन सर, म त भनेको जनताले
यहाँ हुन्छ कि हुँदैन त्यस्तो? विगतमा भएको थियो कि थिएन? हजुरको के छ अनुभव?
त्यो गऱ्यो होला।
छ भन्ने भनाइ छ सर त्यो। अब मलाई त्यो प्रश्न रूपमा त थाहा छैन। अरू यसो विचार गर्दाखेरि भएको थियो, गरेका थिए। जस्तै मैले एक दुईजनाको मुखबाट सुनेको कुरा है सर, बाहुन बाजेलाई जितायौँ हामीले, अनि त्यो लहर थियो के सर एकचोटि अब भनौँ होइन, अब धेरै पैसा छ उनी चाहिँ जित्छन् भन्ने गाउँवासीहरूलाई त्यो भरम भनौँ अथवा दिएर भनौँ, त्यो भरम चाहिँ थियो के। अब त्यो कसो हो, अब जितिन्छन् भन्ने त्यो भरम थियो के।
पैसा हुनेलाई त्यो यहाँहरू त अब तिनैजनाले पैसा छैन भन्दै हुनुहुन्छ, हजुर पनि छैन भन्दै हुनुहुन्छ, अब जित्ने को हो त? अब पैसा लास्टमा जसले
अब जस्तो सर अब हो त्यो आधारमा हुन्छ भने म जित्दैन सर।
टोल खरिद गर्न सक्छ। अब
हो त्यो आधारमा हुन्छ भनेपछि मेरो हार पक्का हो, मैले अहिले बसी गए पनि हुन्छ होइन। यहाँका युवाहरूले मलाई साथ सपोर्ट गर्ने हुन्, यहाँका महिला दिदीबहिनीहरूले मलाई साथ सपोर्ट गर्ने हुन् भने चाहिँ मेरो जित अवश्य हुन्छ।
अहिलेसम्मको तपाईँको अनुभवमा के छ? यो चुनावी प्रचार प्रसारमा अहिले स्वच्छ रूपमा प्रतिस्पर्धा भइरहेछ कि के छ अहिले?
मैले अहिले हेर्दै अहिले चाहिँ स्वच्छ रूपमा प्रतिस्पर्धा भए जस्तो लाग्यो। म प्रत्येक टोलहरूमा गएँ, घर घरमा गएँ, महिला दिदीबहिनीहरूसँग भेटेँ, युवाहरूसँग भेटेँ, अनि अरू बुद्धिजीवीहरूसँग पनि भेटेँ होइन। अब अहिले चाहिँ मलाई राम्रै
अहिले स्वस्थ प्रतिस्पर्धा नै देख्नुहुन्छ।
हो त्यसो देखेको भएको हुनाले मैले पनि त अहिले राम्रै आशा गरेकी छु।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आएका छौँ। यहाँहरूको अन्तिममा के भन्नुपर्ने, आफ्ना मतदाताहरूलाई के कुरा राख्नुपर्ने छ भने कृपया संक्षिप्तमा राखिदिनु होला। म पाले पालो।
म के भन्न चाहन्छु भने अब मेरा आदरणीय यो वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब यसपालि मैले नयाँ पार्टी, नयाँ दल र नयाँ उम्मेदवार मलाई घन्टी चिन्हमा भोट हाली अत्याधिक बहुमतले विजय गराउन म उहाँहरू सबैजनालाई हार्दिक अनुरोध अपिल गर्न चाहन्छु।
अब हाम्रो पनि त्यही हो सर। म अब पनि अब हुन त माओवादीकै हुँ, त्यो पहिला मैले कहिले उठेन, मैले पहिला नै हुँ, मैले धेरै खर्च गर्नु भन्नु सक्दैन म। अब मैले भनेको पार्टीका मान्छेलाई पनि तिमी आऊ यहाँ, तिमी आएर के काम आछि, म अब एक्लै लड्छु जागरण पनि गर्छु भनेर पार्टीका मान्छेले पनि कहिले बोलाएको छैन, गाडी लिएर पनि कोही आएको छैन, म ल्याउनु पनि ल्याउन्न, त्यो खर्च कमाउने पाउने भन्नाले त्यो डर हो। अब मैले के छ भने अब जसो कि अब हामीले अब भन्यौँ म जित्छु म जित्छु सबैले भन्यो, त मान्छेको मनभित्र कोही पैसा छैन, मनभित्र पैसा त मुखले त जसलाई पनि भनिदिन्छन्, जो दिन अब 16 तारिक हुन्छ 16 तारिकका दिन थाहा हुन्छ पक्कै त को जित्ने भनेको त्यो थाहा हुन्छ। अब 3-4 मध्ये एक जित्ने 2 3 हार्ने हो, त्यसमा अब जो जनताको भरोसामा छ जनताले जे गर्छ नि हो।
हस्, धन्यवाद। हाम्रो
धन्यवाद। अब मैले भन्न चाहेँ, ठिक छ, कुनै ठाउँमा पनि हामी उम्मेदवार माथि अथवा कसैको पनि एउटा कार्यकर्ता माथि कुनै पनि व्यवहार, नराम्रो व्यवहार र नराम्रो अवस्था जनतामाथि, स्वच्छ जनतालाई स्वच्छ आफ्नो मतदान दिन पाउने अधिकार हुन्छ र त्यो अधिकार नै यहाँको जनताको लागि सफल र शुभ रहोस् भन्ने म चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो कङ्ग्रेसको उम्मेदवार।
आदरणीय यस गाँजरी वडा नम्बर 6 वासी जनसमुदायमा म मेरो उम्मेदवारीको तर्फबाट र मेरो पार्टीको तर्फबाट म के भन्न चाहन्छु भने निर्वाचनलाई पनि स्वच्छ किसिमले लैजाने वातावरण सिर्जना गर्नुहोला र कुनै किसिमको धाँधली निर्वाचन नगरिकन स्वच्छ र शान्तिपूर्ण ढङ्गले निर्वाचनलाई सम्पन्न गर्ने प्रक्रिया अपनाइकन यहाँ मैले काङ्ग्रेसको तर्फबाट उम्मेदवारी दिएको भएको हुनाले अनि मलाई मेरो चिन्ह रुखमा छाप लगाएर आदरणीय यहाँका आमाबाबु, दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा विजय गराउनु हुन भन्न हार्दिक अनुरोध गर्न चाहन्छु म।
हस् त, यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो। स्वस्थ रूपमा प्रतिस्पर्धा गर्नुहोला र चारैजनालाई म हार्दिक शुभकामना दिँदै यहाँलाई बिदा हुन्छु।
धन्यवाद।
हस् त, आजलाई पाँजलो संवाद कार्यक्रमबाट बिदा हुन्छौँ। अर्को साता पुनः नयाँ विषयवस्तु र घटनाक्रमलाई लिएर यहाँहरूको माझ प्रस्तुत हुनेछौँ। धन्यवाद, नमस्कार।